लामो समयसम्मको कामको बोझ र एक्लोपनलाई कम गर्न यो देशमा रहेका विभिन्न समाजहरूले प्रत्येक वर्ष कि नेपालबाट कलाकार ल्याउँछन् कि नेपाली फिल्महरू ल्याउँछ र कहिलेकाहीँ त वनभोज कार्यक्रम पनि गर्दै आएको। लास्ट टाइम म्याग्देलीको वनभोज कार्यक्रममा भएको अनुभव थियो। यो पटक ह्वासाङ सम्पर्क समितिको वनभोज कार्यक्रममा छु। यो वनभोजमा मेरो कस्तो अनुभव रह्यो त्यो सेयर गर्न जाँदैछु। म बस्ने ठाउँदेखि करिब 95 किलोमिटर टाढा खाफ्याङ भन्ने ठाउँ रहेछ।
1만 2천봉 팔남구함자유점사 법당 뒤에 칠성단 도두먹어 팔자에 없는 아들.
Guys, so finally हामी चाहिँ यो लोकेसनमा आइसकेको छ। अहिले ठ्याक्कै 3 बजेको छ होइन, गर्मी नै छ क्या अहिले, एकदमै गर्मी छ। अनि सुरुमा आउनुहोस् यहाँको बारे, यहाँको टुर हेरौँ कस्तो छ, के छ, कस्तो छ अवस्था, कस्तो ठाउँ रहेछ यो हेरौँ। त्यसपछि मान्छे आउँदैछ, बसमा आउँदैछन् रे मान्छेहरू चाहिँ, ल 150 जना जति छन् रे मान्छेहरू। हेरौँ कतिजना आउँछन्। पिकनिक आउनु त नेपालीमा आउँछ होला, अरू कुन देशको आउँछन् यार होइन। यस्तो तलपट्टि खोला छ, यहाँ तलपट्टि खोला, माथिपट्टि यस्तो पिकनिक एरिया, यस्तो बबाल त नभनौँ, त्यस राम्रै छ। सिन्की छुन चाहिँ मिल्दैन, हातले छुने चाहिँ होइन, यो त नेपालबाट लिएको अरे। नवीन ओली कहाँदेखि रे? ए रुख दाइ यार, तपाईँ त यहाँ डिजे आन्नु भएको छ यार, ए भएन यार। वासाङ नेपाली परिवार दक्षिण कोरिया। ल चौथो पाँचौँलाई हो यस्तो।
ए होइन, यो थुप्रोवटा इभेन्ट छ
ए भोलि
भोलि। जेन्ट्सहरूको लागि ऊ छ, पुसअप छ, अनि अर्को म्युजिकल चेयर छ जेन्ट्सहरूको लागि।
र पुसअप त भुँडी सुँडी एकतिर राखेर गरे हो।
लेडिजहरूलाई चाहिँ गोल हान्ने छ एउटा,
फुटबलको
फुटबलको, त्यो चाहिँ खाली पोस्टमा गोल हान्ने,
केटाहरूलाई पनि हुनुपर्ने त्यो त।
केटाहरूलाई
तर राति हुनुपर्ने के, भोलि बिहान पख कति बजीतिर बरु यो चाहिँ अस्ति नै एक फेर म कहाँ म्याग्दीकोमा गएँ, केही थिएन त्यहाँ।
9-10 बजेतिर। अनि अर्को लेडिजहरूको चाहिँ त्यो यसो रिङ घुमाउनेवाला।
ए सबै आफ्नो आफ्नो काममा व्यस्त छन् अनि म पनि व्यस्त नै छु।
हिरा लगेर हुन्छ।
भगवान् आफै झगडा गरेर अहिले गीत के गाउने होला यिनीहरूले।
सर्वत्र बजारमा उपलब्ध छ बिन्दबासिनी म्युजिक प्रणाली।
Guys, this is the kheer.
अचार पनि थियो होइन?
कस्तो रहेछ त हेरौँ त। बवाल त्यहाँ। वनभोजको असली सुरुवात त बारबिक्यूबाट हुन्छ।
मासुमा भएको बोसो पग्लेर कोइलालाई छुँदै गर्दा खाफ्याङ नै मङ्ग बसाए जस्तो लागेको छ।
हामी कोक ल्याएर छोपेर बसेका छौँ गाइज, हामी खाँदैनौँ। सेवारो होइन, बुङ्गुर नखाए पनि पोल्न त पाइयो नि त होइन।
त्यही माथि यो समय, यी साथीहरू हेर्दा कोरियन भाषा पास गर्दाको त्यो दुःख अहिले एकदमै वर्थ it लागेको महसुस भइरहेको छ।
के को अचार हो यो? What is this? चटनी रहेछ नि।
यो चटनी मिठो छ कि?
हो र? ल भाउजू गाइज, हाम्रो एरिया। म चाहिँ थोइदिन खाने भएर अलिकति हेरिरहेको छु। साथी यहाँ रेडी छ कि कहाँ बसेको त्यहाँ? यता आउनु त। ए होइन होइन, त्यही बस्नु, त्यही बस्नु, आयो। उमेर हो खाने, कहाँ रेस्टुरेन्टमा बसेर खाने र?
बारबिक्यू गर्दा गर्दै रातिको 11 बजेको त पत्तै भएन। त्यसपछि सुरु भयो यात्री ब्यान्डको लाइभ म्युजिक। कसम यो पलमा खाफ्याङ नेपाली म्युजिकले गुन्जिरहेको थियो।
सो स्लिपिङ अवस्था यस्तो छ है। वर्ल्ड कप हामी चाहिँ यहाँ सुतेको थियौँ, यहाँनिर यहाँ सुत्यो हामी चाहिँ। एकजना यहाँ दाइ सुत्नु भएको थियो, आमामा घुरेर दिमाग खराब गराएर होइन। फोन आइरहेछ, सुत्ने होइन। बाहिर के छ हेरौँ है एक फेर है। जुत्ता बाहिर के छ त अवस्था? भेटाइयो। त्यो उता यता उसमा रहेछ, माइक छ नि त्यो स्पिकरवाला, त्यसलाई राख्दै रहेछ नि, त्यसै रहेछ। अब जाऊँ। खाजामा के थियो भने चना अन्डा थियो एन्ड then चिया।
आफ्नो नाम चाहिँ दर्ता गर्नुहोस्, ढिला नगरिकन।
Maybe it's something in the water, or maybe we just hit the end of the road. Right now it doesn't even matter. It's too late not to let it go. And that's why I wish you the best and say goodbye. You start to get dressed and then we cry. 'Cause we both know it's gonna hurt, but not as much as this does. We had a good run, don't say we didn't. I was your first love.
दिनुहुनका लागि अनुरोध गर्दछौँ। अनिता तामाङ अहिलेको पालोमा सुट गर्दै हुनुहुन्छ र यस पछाडि चाहिँ जेन्ट्सहरूको पुसअप, सबैजना तयारी अवस्थामा रहिदिनु होला र रेडी भइदिनु होला। रेडी रेडी रेडी, कृपया रेडी भइसक्ने साथीहरूलाई टाइम लाग्छ र start. Down down up down up down Up, down, up,
Wish you the best.
पाँचजना जित्ने।
down, up,
ओ ल
down.
ल विजेता, ल
ल रमाइलो तरिकाले सहभागितामा हाम्रो पुसअप जेन्ट्सहरूको, युवाहरूको यो इभेन्ट पनि सम्पन्न गरेका छौँ।
ल बधाई छ।
र ह्वासाङ नेपाली परिवार दक्षिण कोरियाले आयोजना गरेको बृहत भेटघाट तथा वनभोज कार्यक्रमका पुरुषका लागि दुईवटा इभेन्ट र महिलाका लागि दुईवटा इभेन्टहरू हामीले सञ्चालन गर्यौँ र त्यसको फाइनल भइसकेको छ। खरबुजा हामीले वितरण गर्दैछौँ, सबैजनाले लिइदिनु होला।
हातले टिपे नि हुन्छ के? ए अँ
यो खेलहरू खेलेर हामी अलिकति गर्मी पनि भएको छ
ए यो पकाउनु त, पकाउनु त। गाइज गाइज म त पुसअप नगरे मान्छे, त्यही पनि यो पुसअप केही।
र हामीले चारवटा इभेन्टहरू सञ्चालन गर्यौँ। महिलाहरूका लागि रिङ
साग, सलाद, मटन।
लास्ट टाइम म्याग्देलीको पिकनिक कार्यक्रममा चाहिँ त्यति राम्रो व्यवस्थित चाहिँ थिएन, तर यसपालिको ह्वासाङ सम्पर्क समितिले चाहिँ सब कुराहरूको व्यवस्था गरेको रहेछ। बारबिक्यूदेखि लिएर लेट नाइट लाइभ म्युजिकको व्यवस्थासँगै नेक्स्ट मर्निङमा चाहिँ विभिन्न गेमहरू खेलाएर र यस्तै खाले ब्लगहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भेटौँला अर्को ब्लगमा, त्यतिखेरसम्मलाई बिदा हुन चाहे। हस्त, धन्यवाद।
र अब हामी एउटा ग्रुपिङ फोटो, यो स्मृति स्वरूप ह्वासाङमा हामीले खाप्याङमा आएर पिकनिक गरेका थियौँ भन्ने एउटा स्मृति सम्झना स्वरूप एउटा ग्रुपिङ फोटो खिच्नेछौँ।